टिकट भएको मान्छे र नभएको मान्छे एउटै भइरहेछ।
एउटैमा परेछ। हामी चाहिँ भोक लागेर समोसा खाँदैछौँ गाइस। हाम्रो ड्राइभर दाइ कस्तो स्लो गर्दै हुनुहुन्छ कि यहाँ बस्नु।
सेकेन्डको बोर्डिङ गरिसक्यो होला, थर्डको बोर्डिङ गरिहाल्छ।
समितको सबै कुहिरै कुहिरै रहेछ।
A few moments later.
को हो भन्न केही।
के भन्नु, यस्तो टिकट बिना एयरपोर्ट आएर बसिरहेको छु टिकटको आशा।
हाम्रो चाहिँ समित यो थर्ड फ्लाइट हो कि 8:30मा, अनि हामीलाई चाहिँ चेक इन नै गराएको छैन, यहीँ राखिरहेछ हो। सबजना छिरिसक्यो।
हेर्नु, नेपालमा हाम्रो यस्तो हुन्छ, कुहिरेलाई डलर दिएर
कुहिरेलाई डलर दिएर अगाडि, नेपालीलाई त यहाँ
हामीलाई त यहाँ।
समिट हेर हो यहाँ तारा र सीता हेर चाहिँ गइसक्यो, हामी नेपाली यहाँ अड्किरहेछौँ।
तपाईँहरू पनि हाम्रो गाउँतिर घुम्न चाहनुहुन्छ?
बरु गाडीमा सुइँ गयो भने मजा रहेछ।
अब त्यही हो,
हाम्रो फ्लाइट चाहिँ 8:30को हो कि या 9-10 बजिसक्यो। हामी चाहिँ अहिले नि यहीँ एयरपोर्टमै छौँ। यसो चाहिँ टिकट नि छैन, टिकट बिना भित्र छिरेको। म चाहिँ यहाँ टिकट भइ नि मलाई पछाडि राखेको छ। अब यो कार्गोसँग जानुपर्ने अवस्था,
टिकट भएको मान्छे र नभएको मान्छे एउटै भइरहेछ।
एउटैमा परेछ हामी।
अहिले सँगै उड्छौँ हामी।
यहाँ चाहिँ टुरिस्टहरूलाई मात्रै बढी प्रायोरिटी दिँदैछ कि, अनि हामी नेपाली
अस्ति आन्दोलनमा हामीले यो बारेमा चाहिँ भन्नै बिर्सेछौँ, फेरि आन्दोलन गर्नुपर्छ सिजनको बेला जहिले नेपालीलाई हेर्छौँ।
अब हामी जाने भनेको यो यहाँ लक रहेछ हौ गाइस, आफ्नै एयरपोर्ट हो यहाँ, झोक्ने बस्ने। यता चाहिँ लुक्ला जाने हो, उतातिर चाहिँ खै कतातिर जाने होला गाइस। हामी चाहिँ यहाँ बेहाल परेर बसिरहेछौँ। ओ यो त ग्यामो भएछ है। अब लगेज जोग्ने ठाउँमा आफू जोग्दै बस्ने हो।
यति त गर्नु पाइहाल्यो।
यति गर्न पायो पैसा तिरेपछि। 2 घन्टा भइसक्यो गाइस, हामी यहीँ बसेको बसेछौँ।
म रुनु मात्रै बाँकी छ,
खै आज उड्ला कि नउड्ला थाहा छैन।
उड्यो नि घुम्यो नि सँगै हो।
उड्यो नि गुड्यो नि हामी चाहिँ अब सँगै जानुपर्ने हुन्छ होइन गाइस। अनि एयरपोर्ट भाइब चाहिँ यस्तै छ। हामी चाहिँ भोक लागेर समोसा खाँदैछौँ गाइस। समोसा हाम्रो चाहिँ फ्लाइट क्यान्सल भएर नि
यतिको त खानु पऱ्यो।
खत्तम, बाय बाय, टाटा।
गुरुङ जाँदैछौँ कुङ्गाडोमा चाहिँ
हामी सोलुखुम्बु पुगेर यहाँ होइन लुक्लाबाट नि फेरि ट्याक्सी पाउँदो रहेछ।
क्यान्सल भयो
हजुर,
हाम्रो फ्लाइट क्यान्सल भयो दाइ।
किन भने
यस्तो राम्रो वेदर छ,
हामी चाहिँ लुक्ला जाने हो कि दाइ, अनि त्यो वेदरले गर्दाखेरि, ए ट्राफिकले गर्दा।
वेदर होइन ट्राफिक भएर, माथिबाट त पर्खिरहेको छ नि। अँ ट्राफिक जाम भएर हो क्या बढी, त्यो प्लेन भएर।
तारा समित अनि कुन छ सीता।
यति
चाबेल साइड तपाईँको
हाम्रो चाहिँ फ्लाइट क्यान्सल भएर हामी चाहिँ काठमाडौँतिर भौतारिरहेछौँ होइन। हामी चाहिँ यति राति चाबेल जाँदैछौँ। अजमान हेलो भन।
हाई
कम ज्ञान छ
लाफिङ खानु त्यो पनि।
त्यो नि लाफिङ खाँदा यति राति।
Tomorrow.
Good morning everyone, आज चाहिँ न्यू डे न्यू ब्लग। हिजो चाहिँ हाम्रो फ्लाइट क्यान्सल भएको थियो, अनि त्यही भएर हामी चाहिँ अब फ्लाइटमा नजाने गाडीमा जाने भनेर अहिले चाहिँ हामीले चाहिँ रिजर्भ गरेछौँ। अनि अहिले चाहिँ बिहानको 3 बजिरहेछ। म चाहिँ अलिकति बिरामी छु, अनि अघि 1 बजीदेखि सुतेकै छैन। अनि अब हामी चाहिँ जान्छौँ। आज चाहिँ हामी कहाँसम्म पुग्छ हाम्रो चाहिँ फिक्स हुँदैन। अरू बेला लाइक नर्मल हो भने चाहिँ सल्लेरीसम्म लान्छ फर्स्टै, अनि सेकेन्डमा चाहिँ सुर्खेसम्म लान्छ। अनि यो चाहिँ हाम्रो रिजर्भ गाडी हो नि त, अनि थाहा छैन हामीलाई चाहिँ कहाँसम्म लान्छ। So stay tune guys.
Arjun भाइ मोबाइल देखाइदिनु न त मोबाइलमा भिडियो बनाइदिनु।
दसैँ लागेछ, सबैले काठमाडौँ छोडेर गाउँ जाँदैछन्। हामी काठमाडौँबाट जाने चाहिँ फुल फुल प्याक सबै नि काठमाडौँ फर्किने गाडी चाहिँ सब खाली खाली गइरहेको रहेछ नि। मैले चाहिँ फर्स्ट टाइम यो बिपी हाइवेमा यस्तो जाम र यति धेरै गाडीहरू चाहिँ फर्स्ट टाइम देखेँ है। यतातिर चाहिँ बाटो बिग्रेर सबै गाडी जाम परिरहेछ। अनि हामी चाहिँ 3 घन्टा जति गाडीमा फस्यौँ जाममा। अनि गर्मी नि यति गर्मी रहेछ बाफरे, बल्ल बल्ल यो चाहिँ काटेर जाँदैछौँ। यहाँ हामीले चाहिँ गाडी रिजर्भ गरेर आएको हो नि त, अनि 6 जना थियौँ। अनि यहाँ एकजना दाइले चाहिँ बिचरा के अरे सिटै पाएन अरे गाउँ जानलाई, अनि त्यो दाइ चाहिँ हाम्रो सिटमा हाले रहेछ। अनि हामी चाहिँ यहाँ 3 जना पछाडि।
होला सोच्नु।
गाइस हामी ट्राफिक जाममा परेछौँ है यहाँ, यस्तो छ। हामी चाहिँ अहिले गुर्मीमा खाना खान निस्केको गाइस। यतिखेर हामी सल्लेरी कट्नुपर्ने, अहिले नै हामी गुर्मीमा छौँ। खाना त कस्तो सादा देखेर छ, खाना राम्रोसँग। हामी चाहिँ अहिले गुर्मीमा खाना खाएर नि यहाँ रेस्ट गरिरहेछौँ। यहाँ चाहिँ लास्टै गर्मी छ। गुर्मी त नि, गुर्मी ट्याक्कै भित्र हो। लास्टै गर्मी भइरहेछ गाइस। अब चाहिँ हामी जानुपर्ने हुन्छ, यस्तै हो।
कहाँ जाने थाहा छैन, जाने चाहिँ हो, कहाँ पुऱ्याउँछ थाहा छैन। सोचे के को ए के सोचेको थिएँ के भइदियो।
त्यसको थाहा थिएन। यतिखेर चाहिँ हामी सल्लेरी पुग्नुपर्ने, अहिले नै हामी चाहिँ यतै छौँ आधी बाटोमै गाइस। यो पालिको यात्रा त लास्टै गाह्रो बनायो गाइस।
अबदेखि म गाउँ कहिले जाँदिनँ,
अबदेखि कुङ्गो म कहिले गाउँ नजाने रे, गर्मीले त पाप भइसक्यो हाम्रो।
म काठमाडौँ।
यस्तो छ गाइस। त्यो हाम्रो बहिनी चाहिँ गाडीले लाग्छ अरे बिचरा। को के बिच गयो।
यस्तो गर्मी
हाम्रो चाहिँ अघि नेपाल थोकतिर 2 घन्टा ट्राफिक जाममा बस्यौँ। अनि अहिले चाहिँ यहाँ हाम्रो ड्राइभर दाइ कस्तो स्लो गर्दै हुनुहुन्छ कि यहाँ।
स्लो स्लो।
अनि हामी चाहिँ यहाँ
त्यो ड्राइभरलाई त एक झापड हानेर तल निकाल्नु पर्ने छ क्या,
गर्मीले पसिना खाना खाँदैछ अरे भयो। हामी यहाँ खाना खाएर पचाइसक्यो।
उसलाई त मतलब छैन।
अझै सुर्के पुगौँ भनेर सल्लेरी लाने रे हौ गाइस।
गाउँ त यस्तो गाउँ त जाने र म
हामीलाई चाहिँ प्लेनमा नि ट्राफिक जाम रे, गाडीमा नि ट्राफिक जाम, गाह्रो छ
सोलुखुम्बु नआउनु है तपाईँहरू।
घुम्नलाई, गाह्रो छ।
होइन, अफ सिजनमा आउनु, सिजन हो यति बेला चाहिँ, त्यसैले गाह्रो हुन्छ।
अनि दसैँ याममा चाहिँ नआउनु। रिजर्भ गरेको गाडीमा जे गर्दा नि खुसी होइन। अनि हामी चाहिँ यहाँ लास्टमा बसेर मोज गर्दैछौँ। अहिले चाहिँ हामी सल्लेरी इबिसी होटलमा बसेर नि खाना खाइसक्यौँ। ए प्लास्टिक माग्नु पर्ने मेरो जुत्ता हाल्नलाई।
बड़ा हरामी हो बेटा।
अब हामी चाहिँ खाना खाएर पनि अब हामी चाहिँ सुत्न जाँदैछौँ रुमतिर। अनि हामी चाहिँ अब भोलि फेरि 6 बजे उठेर सुर्के जानुपर्ने हुन्छ।
Bye, good night.
Good night, stay tuned for our next vlog. Bye.
아무도 모르게 해볼래.